धन्यवाद बीबी खनाल दाई हजुरलाई, तपाईँले आज यस कार्यक्रम बजाने गाए कार्यक्रममा बोल्न दिएकोमा मुरी मुरी धन्यवाद भन्न चाहन्छु तपाईँलाई।
मेरो यहाँ खुट्टा त आएन फेरि।
अनि आज यस हाम्रो बकर ईदको बेलामा सबै सपरिवार सबैजना बसेर रमाइलो गरिरहेको अवस्थामा
ऊ त्यो
दिदी पर्दा तान्नु त।
खुसी लाग्यो। सबैजना हामी यहाँ
श्याम दिदीलाई नि सम्बोधन गरिदियो हजुर।
सम्बोधन हुँदैछ पहिला।
धन्यवाद।
त्यहाँनिरलाई दिने हो कि माइक हस्तान्तरण?
आज बकर ईदको बेलामा सबैजनामा स्वागत छ। ढिलै भए पनि बकर ईदको शुभकामना सबैलाई, नेपालमा रहनुभएको दाजुभाइ दिदीबहिनी तथा विदेशमा रहेको मामा माइजूहरूलाई। अनि मम्मी, कस्तो लाग्यो त आज? कस्तो लाग्यो त बकर ईदको आज?
धन्यवाद।
धन्यवाद।
उहाँले मिठो कुरा सुनाउनु।
त्यही धन्यवाद भयो।
खै यसले त
ल त यहाँ मेरो सानी आमा हुनुहुन्छ, उहाँ बोल्न हुनुहुन्छ।
श्याम दिदी।
ल
धन्यवाद सन्जुजीले मिठो कुरा उहाँलाई मरिमरिको धन्यवाद र विदेशमा भएका प्यारे भाइ ज्वाइँ बहिनीहरूलाई पनि मेरो तर्फबाट लामो लामो आशीर्वाद र सम्झना छ। यस्तै गरेर अहिलेको ईदको दिनमा त साह्रै रमाइलो भएर फेरि आउने दिनमा पनि फेरि यस्तै खुसियाली लिन चाहन्छु भन्दै उहाँले साह्रै मिठो कुरा सुनाउनु भयो र उहाँलाई मुरीमुरीको धन्यवाद सन्जुजीले। हस् त।
धन्यवाद सन्जु दिदी तपाईँलाई। आज ल हाम्रो माइजू हुनुहुन्छ यहाँ, माइजूलाई पनि आज बकर ईदको शुभकामना साथै उहाँको मन्तव्य राख्न चाहन्छु।
ल भाइजू बोल्नु।
ल
साह्रै मिठो कुरा सुनाउनु भयो।
बकर ईदको शुभकामना।
धन्यवाद हजुर।
भान्जाले साह्रै मिठो कुरा सुनाउनु भयो, धन्यवाद। रमाइलो लाग्यो सबै भान्जा भान्जी दिदीबहिनी छोराछोरी छोरा बुहारी सबैले खाएको देख्दा रमाइलो लाग्यो, धन्यवाद छ।
ज्वरो आएको नि 1% घट्यो हेर्नुहोस् भनेर भन न, आज मलाई ज्वरो आइरहेको थियो, त्यो पनि यो रमाइलो देख्दा देख्दै खारिज भयो भने।
ज्वरो आएर म त खाना पनि खाइसकेँ।
धन्यवाद माइजूलाई, उहाँको दुई चार शब्द राखिदिनु भएको हुनाले।
अब फेरि ठुल दिदीलाई,
ल यहाँ मम्मी बोल्नुहुन्छ भन्ने आशा लागेको छ।
हाम्रो ठुल दिदी।
कहाँ गएर खालि
के भन्ने? धन्यवाद।
भएन नि यो त।
बकर ईदको शुभकामना, बकर ईदको शुभकामना
के बकरी ईदको शुभकामना, धन्यवाद। के
न न नाले
सबैलाई सबैलाई देश विदेश नेपालमा जहाँ पनि बस्ने के अरे मुस्लिम समुदायहरूलाई
समुदायमा।
मेरो हृदयबाटै धन्यवाद शुभकामना।
शुभकामना छ, शुभकामना छ।
ल
अनि हस् त, हाम्रो रोशनजीले आज हाम्रो बोली
बीबी खराल के
नाम बिर्सी जस्तो छ रे। अरे हाम मधेसी मान्छेको
ल तपाईँ पनि
सञ्चालक बीबी खराललाई
होइन, सन्जु थापा हुन् रे।
हस्,
सुनिल आएन।
धन्यवाद विष्णु थापा मम्मी,
आउने मम्मी।
उहाँको दुई चार शब्दको लागि धन्यवाद। हाम्रो यसो
यसलाई युनुसलाई
बकर ईदको शुभकामना साथै माया
ए इङ्ग्लिसमै भने नि के हुन्न,
सुनिलले त सँगै आउने भनेको थियो त,
धन्यवाद सन्जु दाईलाई।
सँगै बाटोमा नहाँसिकन भन्नु।
आज यस मुस्लिम समुदायको दोस्रो ठुलो चाडको रूपमा देश विदेशमा रहनुभएका सबै दाजुभाइ तथा बाबा मम्मीहरू, बाबा दिदीहरूलाई
भन्नु प्र्याक्टिस हुन्छ नि उनीहरूलाई। मम्मीहरू
मम्मीहरू भन्छ यसले त।
यस ईद पर्वको शुभकामना व्यक्त गर्न चाहन्छु।
मम्मीले अहिले मान्छे
हस्त धन्यवाद।
अरू के भन्न चाहन्छ हजुर?
अरू के
सञ्चालक ज्यूलाई
बाला भन्छ
म फेरि अब माइक सञ्चालक सन्जु दाईलाई हस्तान्तरण गर्न चाहन्छु।
सञ्चालक
अब हाम्रो बुहारी ल
हस् त धन्यवाद तपाईँलाई दुई चार शब्द वक्तव्य दिनुभएको हुनाले तपाईँलाई।
त्यो कान्छालाई ल्याइदिए न।
ल हाम्रो छोरा यहाँ
ल
आफै
इमरान खत्रीज्यू,
आउँदैन हजुर।
कता गयो?
ल प्लिज जे छ बकरिदको शुभकामना।
यति हाँसो भएन माइली भान्जी आजको जस्तो त जिन्दगी हाँसिएन फेरि।
अन्त।
धन्यवाद।
ओ।